प्रिय श्रोताबिन साथीहरू, तपाईलाई अहिले सुनाउन गइरहेको कविता राष्ट्रकवि माधव प्रसाद घिमिरे लेख्नुभएको गौरी शोक काव्य हो। उहाँको पत्नीको निधन 2004 सालको असार महिनामा भइसकेपछि उहाँले त्यो भावविह्वल अवस्थामा यो शोक काव्य लेख्नु भएको थियो। यस शोक काव्यको पहिलो अध्याय रहेको छ के लेख्नु मैले पर्यो। यसबाट कविताका हरफहरू यसरी सुरु हुन्छन्। के लेख्नु मैले पर्यो। धरती यो हरियो थियो सगरका तारा उज्याला थिए, मेरै प्रीति सुहाई कान्तिपुरका सन्ध्या लग्ला थिए। छाया आज पर्यो छिप्यो छवि कहाँ, के देख्नु मैले पर्यो। आँसुमा अब चिप्लियो कलमयो, के लेख्नु मैले पर्यो। मेरीलाई म देख्छु झलझल त्यहीँ टाँसिन्न यो पत्रमा, मेरीको मनको किनार रङ्गिलो गाँसिन्न यो पत्रमा। यो बायाँ मुटु चस्कँदो छ कसरी जान्दैन कोही पनि, छाया एक म भित्र रुन्छ कसरी सुन्दैन कोही पनि। मेरा अक्षर लेखिदे बनचरी वैशाखको पातमा, बोल्हे गोलसिमल चुडेर दिल यो एकान्तको रातमा। लैजा बादल दूर देश दिलको आँसु कहाँ छन् उनी, आउन्नन् हकी काव्य सुन्न उनकै फर्केर कहिल्यै पनि। मेरा साथ बसेर हाँसिरहने रानी खरानी भयो, आमा शान्ति र कान्तिकी सकलकी साझा कहानी बन्यो। आफ्नै स्वरले रचेर कसरी त्यो चित्र च्यातिदियो, के थालु अब लेख्न जीवन जहाँदेखि इति श्री भयो। सम्झी ल्याउँछु आज छैन रिसके गाली गरे हुँ किन, जाने नै रहेछिन् नि त्यो दिन त्यसो मैले गरे हुँ किन। आफ्नैले त कसुर गर्छ हिले देखेर पो के भयो, के सम्झेर गइन् उनी गुणकथा लेखेर पो के भयो। आनन्दी दुनियाँ छ एक मनका मेरा पखेटा मनी, छन् दुखी परिवार किन्तु घरमा चिसा परेला मनी। केही छैन उपाय खाली कमलो छाती लिएको कवि, टाढा ताक्छ नगिच गुम्छ कविता मुर्दा छ छैनन् छवि। एउटा मानिस जो गयो हृदयको सर्वस्व मेरो गयो, एउटा पुस्तक लेखियो हृदयको रुन्चे कुना देखियो। साँचो जीवन त्यो गुमाई कसरी झुटो कथा यो भनौँ, बैरीलाई समेत लेख्न नपरोस् यस्तो अरू के भनौँ। केही भन्ला न शिरको सिन्दुर सहितै गौरी गइन् स्वर्गमा, कोही भन्ला न यस काव्यमा अमर छन् गौरी यही मर्त्यमा। बाँचेको क्षण सत्य हो अरू कुरा के हो कसो हो अब, ती मेरी घरमा थिइन् हृदयको छन् सम्झनामा अब।
कोट्याउँ कति घाउ यो कलमले अड्कन्छ अड्कन्छ है, सम्झे ती दिन ती कुरा हृदयमा खड्कन्छ खड्कन्छ है। खोला पुस्तक आँसुको लहर यो हेरेर बत्ती मुनि, खोली पुस्तक आँसुको लहर यो हेरेर बत्ती मुनि, सम्झिदेऊ सबले कुनै दिन यहाँ गौरी थिइन् रे भनी, सम्झिदेऊ सबले कुनै दिन यहाँ गौरी थिइन् रे भनी। हे नारायण के भयो? पानी सिमसिम बर्सिएर सकियो अषाढको रातमा, निस्के झिमझिम ज्योतिमा जुनकिरी ओस्याइला फाटमा, भारी बादल शैलको शिखरमा तारा उदाइन् अब, आए विष्णुमती पवित्र तटमा मेरी निदाइन् अब। कस्तो शान्ति छ रातको पहरमा रातै घुसेको सरी, रोकी श्वास मसानमा छ शिवको छाया बसेको सरी। गङ्गा खाली सुसाउँछिन् बगरमा नाना बिलौना गरी, टाढा रोइरहेछ एक बटुवा साथी छुटेको सरी। मान्छे हो अहिले अमङ्गल अहो भन्छौ मलाई किन, यही कालो निसीमा छिपाई मुख यो देऊ मलाई रुन। हे नारायण के भयो जुन कुरा भन्थे नहोस् त्यही भयो, छैनौ हे सगिनी तिमी कि अहिले संसार नै छैन यो। बेहानी पखजो उठेर बटुवा चल्छन् तिमी चल्दिनौ, यत्रो खलबलपूर्ण भूमि तलमा खाली तिमी बोल्दिनौ। धारामा जलजो भरेर युवती हाँस्छन् तिमी हाँस्दिनौ, तिमी मात्र भयौ र के अब सबजना बाँच्छन् तिमी बाँच्दिनौ। तिमी मात्र भयो र के सबजना बाँच्छन् तिमी बाँच्दिनौ। हे गौरी अब हेर्दिनौ हकि तिमी बिउजी उज्यालो दिन, मैले देख्नु पर्यो नि आज भुइँमा मेरी नभएको दिन। बाँचेरै यतिसम्म एकछिनमै केही जिन्दगी सिद्धियो, मेला आज उठ्यो विशाल उनका लेखा जगत सिद्धियो। तिम्रो अन्तिमको सिँगार सगिनी कात्रो कसोरी भनु, तिम्रो निम्ति दिन्छ पात्र जुन त्यो टिलो कसरी भनु। गाली होइन किन्तु भन्नु कसरी यो अन्न बुर्की भनी, मुर्दार्नी कसरी भनु जुन तिमी मेरी थियौ जीवनी। यत्रो लोक कहाँ गयो जब तिमी एक्लै गयौ घाटमा, चिम्ल्यौ लोचन अन्धकार बिचमा आषाढको रातमा। के भो लोक चिनेर फेरि ममता मेरो लिएरै पनि, हा अज्ञान अभाव भुलहरूमा तिम्रो गयो जीवनी। आउन्नन् अब हे नहेर चुचुरा गौरी पखेरा मनी, गाउन्नन् अब गाउँका युवती हो गौरी छहारी मनी। बर्सी जार पहाडमा खबर यो लैजा रुँदै बादल, घरपेटी अब शान्तिलाई भनिदेऊ आमा गइन् मावल। घरपेटी अब शान्तिलाई भनिदेऊ आमा गइन् मावल। एउटा सत्य कथा म भन्छु दुईटा प्रेमी थिए सुन्दर, मिल्दो दौतर त्यो उमेर पनि ता पाँचै थियो अन्तर। छाया क्षेत्र हिमालको बगलमा बस्ने सुखी किन्नर, माया प्रीति कपोतको सरी थियो प्रारम्भ भई भर्खर। मर्स्याङ्दी तटमा हिमाल मनि त्यो संसार सानो थियो, उब्जाई खानु बाहुबलले त्यही एक मानो थियो। जोडी ढुकुर ती पहाड वनका छाडी घना छहारे, लागे जागिर खान कान्तिपुरमा आएर डेरा गरी। जोधा हिटलर रुण्ड मुण्ड कटिमा बाँधेर जो नाच्दथ्यो, नौलो प्यार बसेर कान्तिपुरको सन्झ्यालमा हाँस्दथ्यो। लाखौँ खलबलदेखि दूर दिलको संसार आफ्नै थियो, केही दुःख थियो परन्तु त्यसमा स्वीकार्य आफ्नै थियो। बेहानी पख सूर्यले शिखरमा सिन्दुर हाले सरी, आधा रात सितारमा हृदयको आलाप थाले सरी। पहिलो प्रीति छ फर्किएर दिलमा संसार बिर्सेसरी, धरतीमै अमरावती सहरको आनन्द सृजेसरी। धरतीमै अमरावती सहरको आनन्द सृजेसरी। खोज्थ्यो प्रीतम भन्न भन्न कतिकी राति तिमी छौ भनी, लोलिन्थे तर मुस्कुराई उषाका आँखा उज्याला बनी। माया लाग्छ भनौँ भनौँ सरी थिइन् लज्जावती ती पनि, आनन्दी व्यवहारमै हृदयका बोल्थे हजारौँ धनी। लागेथ्यो अपराध झैँ हृदयमा आमा र बा बिर्सी, चाहेथे कतिबार जान हरिया पहाडमै फर्की। निला बादल उठ्थे विरहको छाया उतारिकन, बर्साती नबिते परन्तु कहिल्यै सक्दैनथे छुट्टिन। छोरी भेट्न भनेर कान्तिपुरमा आमा स्वयं आइथिन्, हुङ्कारिकन कामधेनु वनको बाटो गरी आइथिन्। सम्झी तीज तिहार भाइ बहिनी पहाडका छाहरी, निस्किन प्रीतमको निमित्त घरमा राखेर पानी भरी। सारा विष्णुमती पुगेर अडिए केही बेर आँसु पी, बाबाको भुइँमा चढेर दुईकी बच्ची उज्याली थिई।
आँसुधार मुहार हेर्न नसकी प्यारा रुँदै फर्किए, टुक्री बादल चैतको पवनले दोटै दिशा बर्सिए। त्यो राति त्यसको थियो हृदयमा पहाड राखे सरी, एकै पर्वत पारबाट प्रियले रोएर डाके सरी। दुखी जीवन यो गरिब जनको जुट्दैन केही पनि, पिठे खानु मिठो बसेर सँगमा फर्के नि हुन्थ्यो उनी। ओहो भोलि बिहान कान्तिपुरमा फर्किन्न भन्दै उनी, बाजानी भनी नानी रातभर नै रोहिरहिन् रे भनी। नारी धन्य तिमी भुलेर दुनियाँ यही द्वारमा फर्किने, आफैलाई पनि मिटाई प्रियको यही प्यारमा अर्पिने। लाग्यो रे उनलाई आज सगिनी सम्पूर्ण नौली सरी, उषा आँधीमा प्रातदेखि अहिले सम्मन सुनौलो सरी। रानी त्यो दिन फर्कियो किनभनी सोधेन कहिले पनि, हुन्छिन् सुन्दर जुनका हिमचुली अस्पष्ट जस्तै बनी। छाड्दिउँ कि यही अगाडि कसरी मैले भनु यो कथा, हे दुखी कवि पोखिदे हृदयको सम्पूर्ण आफ्नै व्यथा। यो दुखान्त कथा सुनेर गहमा आँसुले भागहे, फेरि जीवन पाइँदैन प्रियको सामु क्षमा मागहे। हेर्नु विष्णुमती पुगेर बटुवा कालो त्यही बालुवा, लप्कावाल बल्यो चिता नल जलिन् पहाडकी पालुवा। चोला त्यो जलमा मिल्यो गगनमा ज्वाला मिल्यो झलमल, पोखी आँसु पखालिँदैन कहिले मेरो डढेको दिल। पोखी आँसु पखालिँदैन कहिले मेरो डढेको दिल। लीलामा इतका भुलेर घरका धन्दा तिमीले गर्यौ, आमाको ममता भुलेर कसरी माया मलाई गर्यौ। छातीबाट झिकेर प्राण सरिका छोरी मलाई दियौ, हेरी आँखी र घाटबाट रसिला आँखा ममा चिम्लियौ। खै छोरीहरू छन् कता म त गएँ, खै माइती छन् कहाँ, प्यारा यति रहेछ भेट टुहुरी हेरेर बस्नु यहाँ। धोको यति कहेर के हृदयले उल्टिरहेकी थियो, हेरी आँखी र घाटबाट रसिला आँखा ममा चिम्लियो। मैले सोधिन अन्त्यकाल कुनामा धोको अडेको थियो, मैले रोइन प्राण जान कतिको बाधा परेको थियो। हेरे टुलटुल खाली दिन मुखमा हेरिरहेकी थियो, हेरी आँखी र घाटबाट रसिला आँखा ममा चिम्लियो। आँसु झर्न सकेन खाली रसिला आँखा लिएकी थियो, वाक्य फुट्न सकेन खाली दिलको भाषा बनेकी थियो।
मेरो ध्यान गरी म भित्र कसरी आत्मा मिलाइदियो, हेरी आँखी र घाटबाट रसिला आँखा ममा चिम्लियो। गर्थ्यौ दम्पति मृत्युका पनि कुरा माया र सन्तोषमा, भन्थ्यौ मै पहिले मरौँ हजुरको प्यारो यही काखमा। साँच्चै भाग्यवती सती हृदयकी सच्चा मलाई जित्यौ, हेरी आँखी र घाटबाट रसिला आँखा ममा चिम्लियो। तिम्रो पाप थिएन चार दिनको चोला थियो कञ्चन, तिम्रो धर्म थियो सुन्यौ दिनभरि श्रीकृष्णको कीर्तन। राति शीतल मेघको मणि महिन्द्रा सजिलै लियो, हेरी आँखी र घाटबाट रसिला आँखा ममा चिम्लियो। तिम्रो रूप र माधुरी धमिलिँदै जाला कुनै कालमा, जाने छन् अनि बिर्सिँदै कुन पनि यो बैगुनी विश्वमा। बिर्सी बिर्सी सकिन्न किन्तु कहिले जो यो अनौठो गर्यौ, हेरी आँखी र घाटबाट रसिला आँखा ममा चिम्लियो। हेरी आँखी र घाटबाट रसिला आँखा ममा चिम्लियो। सेलायो उनको चितार दिनको ज्वाला निभ्यो पश्चिम, यो छाया छविको डुब्यो दिन डुब्यो रङ्गीन त्यो जीवन। थोत्रो देवल शून्यमान दुनियाँ सारा अँध्यारोतिर, जाऊ हे सखी साँझको शिखरको पारी उज्यालोतिर। बत्ती यो घरबाट जल्छ अहिले सङ्घारमा दक्षिण, बाल्थिन् यही घरभित्र बत्ती घरके लक्ष्मी बनी केही दिन। ए वैवस्वत बत्ती यो सहरमा तिम्रो लगी जोडिदेऊ, उल्टिदेऊ सब अन्धकार उनको बाटो तिमी छोडियौ। छाया रूप लिएर शून्य घरमा आई नच्याउ अब, हाम्रा आँसु नहेर निष्ठुर बनी माया चुडाल्देऊ सब। हल्का प्वाख उचाल झार भुइँमै धुलो र मैलो जति, जाऊ सुन्दर शान्त देश पुतली ए ज्योतिकी सन्तति। लाऊ अन्जुली तीन बार जलको खाएर आऊ सखी, एउटा फुल चुडेर दिन्छु दिलको लाएर जाऊ सखी। आँसु आज पुछेर दुःख सबयो बिर्सेर जाऊ सखी, मान्छेको घर अन्धकार छ भने सम्झेर जाऊ सखी। आउन् पुष्प विमान पुष्य बलले निस्केर आकाशमा, हाँसी केही वरदान देऊ रहरको जाऊ सखी बैसमा। लैजाऊ अमरावती सहरमा हे स्वर्गका देवता, ताराका सँग हाँस है अब तिमी 9 लाखमा एउटा। हाँस्यौ पार गर्यौ बिगार गरिनौ कहिले कसैको यहाँ, यो चारै दिनमा पनि गरिसक्यौ जो गर्नु पर्ने यहाँ। यो चारै दिनमा पनि गरिसक्यौ जो गर्नु पर्ने यहाँ। केही बाँकी भए म गर्छु सगिनी जिउँदैछु आधा अब। तिम्रो खेल समाप्त भो सब तिमी विश्राम लेऊ अब। मट्टीलाई फुकेर प्राण बिउझ्यौ ए फुलकी बासना। हाँस्यौ घाम र जुनको मनि यहाँ ए स्वर्गकी सिर्जना। देवी जोबनमै गयौ मलिन यो मट्टी बिर्साइकन। हाम्रै जित छ प्यार चार दिनको पायो महापावन। हाम्रै जित छ प्यार चार दिनको पायो महापावन। टाढा निर्मल मौन शान्त गहिरो आनन्दले दीपित। तिम्रो शाश्वत धामभित्र भवको पर्दा खसाली सुत। तिम्रो शाश्वत धामभित्र भवको पर्दा खसाली सुत। एक्लै बार जहाँ सुतेर कहिले पर्दैन है बिउझन। एकै बार जहाँ सुतेर कहिले पर्दैन है बिउझन। बल्छन् बाहिर जुन किरिसत जहाँ 9 लाख तारागण। बल्छन् बाहिर जुन किरसत जहाँ 9 लाख तारागण। कोठामा कसरी पसौँ नजरकी श्रृङ्गार छैनौ तिमी। यत्रो शोक कहूँ कहाँ हृदयकी आधार छैनौ तिमी। कोठामा अघि भर्खरै तक थियो बोलिरहेकी तिमी। ए छैनौ कसरी भनौँ हृदयमा खेलिरहेकी तिमी। मेरी लक्षणके जहान घरमा बल्दैन बत्ती अब। बत्ती नेर मुहार चारु भरियो पर्दैन देखा अब। सन्तोषी मुखमा सुखी हृदयको झल्किन्न माया बनी। भित्तातर्फ कपालको गुजमुजे पर्दैन छाया पनि। मैले यो परदेशमा घर त्यसै बिर्सिसकेको थिएँ। आमाको टुहुरो थिएँ प्रिय सखी पाइसकेको थिएँ। मेरा सुन्दर शान्ति कान्ति सुघरी डेरा थियो यो कुटी। हे सन्तोष गरिबकी गइसक्यो मेरी तपस्या उठी। कसले लिन्छ र गुप्त गर्भ मनमा मैले गरौँ पौरख। कसलाई सुखिनी बनाउन भनी मैले उठाउँ दुःख। कसलाई सँगमा लिएर भयो सारा गृहस्थी गरौँ। छातीमा प्रतिमा लिएर उनकै बाँचु कि यता मरौँ। मेरी मान बचाउँथ्यौ बरु तिमी आफू नजाति बनी। दिन्थ्यौ खान मलाई रे कति कुरा आफू नखाए पनि। राख्यौ क्या सुखमा मलाई दुःखमा आफू रहेरै पनि। राख्यौ मै कमजोरलाई बलि आफू गएरै पनि।
मेरो रोक्दछ व्यर्थ खर्च कसले, को लिन्छ साँचो अब। खाँचो टार्दछ मुस्कुराई कसले, साँचा मुचोले अब। मेरो इज्जत उध्रियो तनु चुड्यो, उम्टन्छ कसले अब। मेरो इज्जत उध्रियो तनु चुड्यो, उम्टन्छ कसले अब। लापरवाह मलाई गर्छ गहिरो, परवाह कसले अब। कोठामा सब माल तालहरूमा तिम्रो कला बोल्दथ्यो। मेरो भावुक काव्यको लहरमा तिम्रो गला बोल्दथ्यो। तिम्रो यो करकाज विश्वभरको दृष्टान्त मेरो थियो। जो गर्थ्यो सजिलै तिमी असजिलो सिद्धान्त मेरो थियो। तिम्रो आकुल केश वेश घरको सौन्दर्य मेरो थियो। तिम्रो निर्मल चालमाल मनको माधुर्य मेरो थियो। तिम्रो सोच विचार दुःख सुखको चातुर्य मेरो थियो। तिम्रो त्याग घरै थियो पर त्यही औदार्य मेरो थियो। छन् छोरी टुहुरी बने विदुरहा आमा र रानी गयो। छन् दुखी परिवार आज दुइटै छोरी बुहारी गयो। छोटो जीवनमा यहाँ कति महान छोडेर माया गयो। संसारै छ नि शून्य चार दिनकी हे राम छाया गयो। संसारै छ शून्य चार दिनकी हे राम छाया गयो। मेरो बाहिरको थकाइ घरमा हर्ला निकल्ले अब। केही भो कि मलाई आँसु गहमा भर्ला निकल्ले अब। खेपी जीवनका अनेक खतरा को हाँस्छ आफूसित। बाटैमा सगिनी थला परिढल्यो जाउँ कहाँ कोसित। संसारी सब दुःखलाई तिमीले सम्झ्यौ कसरी सुख। माया हो कि दया मलाई मनमा लाग्थ्यो नि देख्दा मुख। जसले जीवन सुम्पियो म उसको भारा तिरौँ के गरी। सेवाको बदला नलिकन गयो हे राज राजेश्वरी। सोझो सदन सद्गुणी म छु भनी भन्छन् सबै मानिस। आफ्नो चिन्दिन दोष होस छ खरो मेरो छ लाटो रिस। यो मेरो कमजोर भाव कसले जानेर हाँसिसयो। मान्छे भन्नु तिमी थियौ गइसक्यौ कसले चिन्यो के भयो। मान्छे भन्नु तिमी थियौ गइसक्यौ कसले चिन्यो के भन्यो। दासी भइकन स्वामी बनिदियौ आएर मेरो घर। हाँस्थे बाहिर लाग्दथ्यो मनमनै तिम्रो मलाई डर। छाया भइकन जो घुस्यौ हृदयमा माया बन्यो आखिर। मान्छेबाट उठ्यो दिव्य पदमा देवी बन्यौ आखिर। छन् तिम्रा अनुहारमा कति सखी पृथ्वीभरि छौ तिमी।
छन् तिम्रा गहना लुगाहरू अझै कोठाभरि छौ तिमी। छन् तिम्रा माया ममता र मोह महिमा छातीभरि छौ तिमी। छन् छोरीहरू बिर्सुला नि कसरी आत्माभरि छौ तिमी। छन् छोरीहरू बिर्सुला नि कसरी आत्माभरि छौ तिमी। फर्कन्छन् वनशैलबाट बछरा सम्झेर पन्छीहरू, फर्कन्छन् परबाट प्यारा घरको सम्झेर यात्रीहरू। हे रानी अझ फर्किनौ किन यहाँ अल्प्यौ अँध्यारातिर, हेर्छे झ्यालमा बसेर टुहुरी यो शान्ति धारातिर। कोठा शून्य छ यो उठिकन हो बाटो कहाँको लियौ, तिर्खाएर पियौ कहाँ जल यहाँ गाग्री भरेकी थियो। टाढाको कुन छहारी मनी बसी सम्झेर के के गयौ, दौडायो कुन दूर देश विधिले एक्लै कसरी गयो। हिँड्दैछौ कि बस्यौ कतै मुलुक त्यो कस्तो छ यस्तै छ कि, त्यो छाया महेलोकबाट कहिले यो लोक देखिन्छ कि। छन् तिम्रा मुखमा अझै बिफरका बुट्टा कि कस्तै भयो, स्वप्नमा जुन आउँछौ भन त्यही सम्झे कि भिन्नै भयो। लागेको मनमा के भन त्यहाँ हाँस्यौ कि कसरी तिमी, सम्झी शान्ति र कान्ति दुध कटुवा रुन्छौ कि क्यारे तिमी। दिन्नन् फर्कन्न फेरि बिर्सन पनि देउताहरू निठुर, त्यो एकैछिन मात्रको बिछुडले कत्रो महाअन्तर। त्यो एकैछिन मात्रको बिछुडले कत्रो महाअन्तर। हामी छौँ मुखमा कि आज दुःखमा के भन्नु भन्नु खै, आफै मर्न सकिन्न बाँच्नु कसरी के गर्नु के गर्नु खै। छौ देवी सुखमा भने यदि त्यहाँ हामी रुँदैनौ यहाँ। छौ देवी सुखमा भने तिमी त्यहाँ हामी रुँदैनौ यहाँ। हाम्रै साथ थियो कुनै दिन भनी सम्झेर बस्छौ यहाँ। बाँचुन्जेल सकेर गर्न अब के सक्ने छु गर्नै महे, चाँडै नै सगिनी गयौ नि मनका इच्छा मनैमा रहे। बाँचुन्जेल त चिन्न नै सकिन हे जहान जे भन्दछौ। बाँचुन्जेल त चिन्न नै सकिन हे जहान जे भन्दछौ। गाढा आज हुँदो छ प्रेम जति नै टाढा तिमी बन्दछौ। गाढा आज हुँदो छ प्रेम जति नै टाढा तिमी बन्दछौ। लीलाले कहिले काहीँ त भुइँमा ओर्लेर आऊ तिमी, लौला मानिस खेत चौर हरिया हेरेर जाऊ तिमी। आऊ शान्ति र कान्तिमा अमृतको देऊ नयाँ चुम्बन, आऊ यो मनमा बसेर सहजै लेऊ नयाँ जीवन। तिम्रा गीत म फाँट शैल वनका एक्ला सगाउला, आफ्ना मानिसका गएर घरमा तिम्रा कथा गाउला। हुर्काइकन शान्ति कान्ति भुइँमा छोडी त्यहाँ आउला, देवी अन्तिम साँझमा गहभरि आँसुले आउला। देवी अन्तिम साँझमा गहभरि आँसुले आउला। नेपाली हरिया पहाड वनका यी घाम छायाहरू, हामी दम्पति शान्ति कान्ति कलिला यी मोह मायाहरू। यो संजोग जुटाउने कुन थियो, कसले बिगार्यो अनि, हाम्रो भेट हुँदैन हो कि सगिनी, धिक्कार कहिले पनि। पृथ्वीमा अबदेखिलाई कहिले काले नआए पनि, प्यारी भइकन अप्सरा घर घरै आएर जन्मे पनि। मेरी जो हरियो भरिन्न जसको जे जे जुटे तापनि, हाम्रो भेट हुँदैन हो कि सगिनी, धिक्कार कहिले पनि। हाम्रा हर्ष र शोक मान ममता आनन्द एउटै थिए, एकै प्राण थियो र ज्यान दुईका सन्तान एकै थिए। बाँचौँ भिन्न भएर आज कसरी आधा मर्यो जीवनी, हाम्रो भेट हुँदैन हो कि सगिनी, धिक्कार कहिले पनि। ती ठट्टा सुखका र फेरि दुःखका सल्लाह हाम्रा थिए, ती ठट्टा सुखका र फेरि दुःखका सल्लाह हाम्रा गए। ती हाम्रा झगडा र मान ममता माधुर्य माया गए। बाँकी जीवनको मुराद मनको रोयो बिलौना बनी, हाम्रो भेट हुँदैन हो कि सगिनी, धिक्कार कहिले पनि। हाम्रो भेट हुँदैन हो कि सगिनी, धिक्कार कहिले पनि। छन् सम्पूर्ण सुखी कसैसित पनि मिल्दैन मेरो मन, छन् ताराहरू रातमा र दिनमा साथी छ यो निर्जन। एकान्त स्थलमा म त भेट्न तिमीले हुन्थ्यो नि आए पनि, एकान्त स्थलमा त भेट्न तिमीले हुन्थ्यो नि आए पनि। हाम्रो भेट हुँदैन हो कि सगिनी, धिक्कार कहिले पनि। मेटी स्वर्ग र मर्त्यलाई जसरी भेट्छौँ महारातमा, बिउझन्नौ किन एकसाथ त्यसरी हामी दुवै प्रातमा। सपनाको दुनियाँ मलाई कहिले मिल्ला नि साँचो बनी, हाम्रो भेट हुँदैन हो कि सगिनी, धिक्कार कहिले पनि। मर्ने मानिस फर्किँदैन कहिले भेटिन्न भेटिन्न रे, पर्दा लाग्दछ जो महामरणको उल्टिन्न उल्टिन्न रे।
यो कस्तो कुन निष्ठुरी नियम हो, के हुन्छ फेरे पनि, हाम्रो भेट हुँदैन हो कि सगिनी, धिक्कार कहिल्यै पनि। तिम्रो सुन्दर त्यो शरीर मधुरो मुस्कान तिम्रो गयो, तिम्रो बैंस रमाइलो र गहिरो माया कसरी गयो। पाइन्नौ यस रूपमा अब तिमी फर्केर आए पनि, हाम्रो भेट हुँदैन हो कि सगिनी, धिक्कार कहिल्यै पनि। हेर्छन् बादलले हिमाल गिरीमा गौरी कहाँ छन् भनी, सोध्छे शान्ति मलाई सानो मुखले आमा कहाँ छन् भनी। मैलाई पहिले म उत्तर दिउँ मेरी कहाँ छौ भनी, हाम्रो भेट हुँदैन हो कि सगिनी, धिक्कार कहिल्यै पनि। बिउझन्नौ यस जन्ममा अब तिमी अल्प्यौ महाकालमा, मैले हेलिनु पर्छ रे सब भुली संसारको भेलमा। सम्झेला कसले दुवै दिन सँगै हामी थियौँ रे भनी, हाम्रो भेट हुँदैन हो कि सगिनी, धिक्कार कहिल्यै पनि। हाम्रो भेट हुँदैन हो कि सगिनी, धिक्कार कहिल्यै पनि। मेरा रोकिए आँसु भल भल त्यसै ए बग्दछौ के भनी, मैले रोइन आजसम्म अरूको ए मृत्यु सुन्दा पनि। मायाकी प्रतिमा तिमी हृदयमा मेरो गढेकी थियौ, पारी घायल चित्त घाउ गहिरो एक्कासी नै उम्कियो। सम्झायो जति चित्त दुख्छ उति नै सम्झाई के गर्दछौ, मेरो जो हुनु भइसक्यो अब दया देखाई के गर्दछौ। केही भन्नु मलाई मित्र छ भने आएर रो बरु, लागेको दिलभित्र घाउ छ भने सम्झेर जाऊ बरु। छातीमा कुन दूर देशतिरको आई बिलौना बस्यो, छातीमा कुन दूर देशतिरको आई बिलौना बस्यो। केही गर्ने मन छैन खाली रुनको धोको मलाई बस्यो। कोठाभित्र लुकेर बस्छु उनको छाया परेथ्यो यहीँ, कोठाभित्र लुकेर बस्छु उनको छाया परेथ्यो यहीँ। छातीभित्र ढुकेर बस्छु उनको माया बसेथ्यो यहीँ। एकान्त स्थलमा बसिकन सखीलाई म बोलाउँछु, आत्मा बस्छ कता कतातिर गई पत्ता म त्यो लाउँछु। फर्काइकन ल्याउने छु म उनीलाई यहाँ केही दिन, फर्किन्थिन उनी शरीर उनको मैले जलाए किन। यो सानो घरबार चार दिनको यो भेट छोटो थियो, हामी दम्पतिको परन्तु यसैमा माया बसेको थियो। जो छाया पहिले पस्यो नजरमा खुर्केर खुर्किन्न त्यो। जो माया पहिले बस्यो हृदयमा बिर्सेर बिर्सिन्न त्यो। मैले सम्झनु के छ आजसँगमा छैनन् उनी भन्नु छ। मैले बिर्सनु के छ चार दिनमै अर्कै बने भन्नु छ। उल्टो काँडा बिझ्यो मलाई दिलमा कसले निकालिदिने। कसलाई भनु सम्झ्यौ यदि तिमीलाई नसम्झौँ भने। जानेछ सुख जौसका लेखा यहाँ के छ र, बस्नेलाई छ पिर रात दिन नै छन् सम्झना निष्ठुर। केही औषधि भइदिए भुलिदिने रोएर पिउने थिएँ। केही औषधि भइदिए भुलिदिने रोएर पिउने थिएँ। जानेलाई म बिर्सिएर सुखले हाँसेर जिउने थिएँ। मान्छे हो किन हाँस्दछौ हृदयमा आँसु लुकाइकन। मान्छे हो किन हाँस्दछौ हृदयमा आँसु लुकाइकन। खोज्दैमा सुख आशमा विरहमा गइजान्छ यो जीवन। यो माया कसलाई अर्पनु त्यसै साँचेर के हुन्छ हे। साँच्चै भन्छु मर्नु पर्दछ भने बाँचेर के हुन्छ हे। तिम्रो दुर्दिनमा बसेर सँगमा को पुछ्छ आँसु यहाँ। तिम्रो नाम जपी समाधि गृहमा को बाल्छ बत्ती यहाँ। फोल्टो थाप्दछ जो महाशरणले फ्याँक्दा महाशून्यमा। पोल्टो थाप्दछ को महाशरणले फ्याँक्दा महाशून्यमा। तारा बत्ती कुरेर बस्छ कुन हे यत्रो महामौनमा। तारा बत्ती कुरेर बस्छ कुन हे यत्रो महामौनमा। छैनन् आज उनी मरुन्छु नहोला भोलि म मेरा रुनन्। पृथ्वी मर्दछ पर्सि यो फिलिपीले ताराहरू ती रुनन्। सारा निष्ठुर नाशको पछि यहाँ आएर को रुन्छ हे। नासैलाई छ सिर्जना सब भने रोएर के हुन्छ हे। फर्की कोही पनि आउँदैन र सधैँ पर्खन्न कोही पनि। कालो आँधी र अन्त खाली बिचमा झिल्का लिने जीवनी। एक्लै केही दिन निस्किए म त भने कोही नखोजुन् यहाँ। एक्लै अल्पिनु सृष्टिको चलन रे कोही नरोउन् यहाँ। एक्लै अल्पिनु सृष्टिको चलन रे कोही नरोउन् यहाँ। यो टाढा परदेशबाट घरमा चाँडै तिमी जाउली। डोर्याइकन शान्ति कान्ति सुखले बालाई देखाउली। पहाडी चिडिया उडिरहरको पहाडमै जाउली। भन्दैमा सखे गइसक्यौ अब कहाँ के गर्न हे पाउली। साँचेको किन त्यति मात्र रुपियाँ आफ्नै लुकाइकन।
के के गर्न थियो गयौ नि मनको धोको नफोकाइकन। चौतारी म बनाइदिन्छु त्यसले संसारको मार्गमा, फोई बन्धन गुप्त त्यो रहरको जाऊ सखी स्वर्गमा। अर्काको नझुकी अगाडि घरको मर्का लुकायो कति, तिम्रो धैर्य र मुस्काहट मिली गर्दै गए उन्नति। मेरो आज फल्यो कमाई तरह तिम्रो ढल्यो देह यो, हे मेरी सखी दुःखको समय के छोडी गयो खोपयो। लक्ष्मी भई धन धान्य पूर्ण घरमा बस्ने तिमी पाइनौ, हुर्काइकन लाल बाल सुखले जानै तिमी पाइनौ। लाउ लाउ र खाउँ खाउँ भएमै आफू कसोरी गयो, भन्दैमा कति हाई हाई सबके सारा रुलाई गयो। भन्दैमा हाई हाई सबके सारा रुलाई गयो। तिम्रो 22 वर्षको रहर यो बोल्ने सखी बाँकी छन्, छातीको दशधार प्यार पिउने छोरी दुवै बाँकी छन्। यो तिम्रो म छु चित्तभित्र प्रतिमा तिम्रो अझै बाँकी छ, छैनौ किन्तु तिमी यहाँ हृदयको तिम्रो सबै बाँकी छ। मान्छे जन्मिन आउलान तर तिमी रानी कहाँ पाउला, त्यो बान्की अनुहारको नजरको पानी कहाँ पाउला। मान्छेमा छलले छिपिकन तिमी छाया पनि पाउला, त्यो बानी दिल त्यो त्यही किसिमको माया कहाँ पाउला। सानो मानिसलाई भूमि तलमा हुर्काइदिन्छौ किन, सानो त्यो दिलभित्र विश्वभरिको माया बसाल्छौ किन। लैजान्छौ नि उमेरमै रहर त्यो पुग्नै नपाइकन, लैजान्छौ वरदान फेरि भगवान भोग्नै नपाइकिन। लैजान्छौ वरदान फेरि भगवान भोग्नै नपाइकन। छातीलाई फुलाउने कुसुमै फुस्की कहाँ झर्दछन्, टाढा टेक्नौ चालिने चरणै खुसी कहाँ पर्दछन्। मान्छे हिँड्छ सुख खोज्न कसरी त्यो दुःखमै पर्दछ, आत्मा आउँछ हाँस्नलाई कसरी रोएर त्यो मर्दछ। बैलियो ओइलियो मधुमास जान्छ बिउजी कहिले जसै बोल्दछ, उड्छन् बादलमा भुवा सिमलले कोया जसै खोल्दछ। बिउजी जीवन घाम जुन मनियो केही फुकेको मन, फुस्काई कसले लग्यो कुन दिशा मेरी कहाँ छौ भन। फुस्काई कसले लग्यो कुन दिशा मेरी कहाँ छौ भन। छुई भूतलाई इन्द्रधनुषले लाखौँ सिँगारे पनि, रातिका सपना बिहान बिउजी साँचा बनाए पनि। मान्छेलाई मिले पनि अजमरी खोजेर सञ्जीवनी, फर्कन्नौ यस लोकमा जुन गयो त्यो गइगयो जीवनी। गैरी खेत फलेर धान नछुला बाला सुनौला तल, टुप्पाबाट लदाबदी नफलिदे वैशाखको काफल। आउन्नन् वनभात खान बनकी रानी छहारे मनी, नागी पर्वत स्वर्गमा गइसकिन् आनन्दकी इन्द्रेणी। नागी पर्वत स्वर्गमा गइसकिन् आनन्दकी इन्द्रेणी। बेहानी पख उड्तिनन् अब उनी आई नबोला चरी, बेहानी पख उड्तिनन् अब उनी आई नबोला चरी। टाढा देवलमा नबज्न सहना नाना बिलौना गरी, टाढा देवलमा नबज्न सहना नाना बिलौना गरी। कसले हेर्छ र झुकिएर चुचुरा पाखा सिँगार्छन् रवि, कसले हेर्छ र झुल्किएर चुचुरा पाखा सिँगार्छन् रवि। छन् खल्ला अब रूप रङ्ग रमिता उल्लास छाया छवि, छन् खल्ला अब रूप रङ्ग रमिता उल्लास छाया छवि। डालाबाट नबोल कोइली झुली बैलिन्छ रे यो मन, डालाबाट नबोल कोइली झुली वैलिन्छ रे यो मन। काला केश नबाट हे युवती हो फुस्कन्छ रे जीवन, काला केश नबाट है युवती हो फुस्कन्छ रे जीवन। यात्री आखिर जान्छ रे नगर है यो मार्गमा पिरती, यात्री जान्छ रे नगर है यो मार्गमा पिरती। देवी स्वर्ग गइसकिन् नगर है यो साँझमा आरती, देवी स्वर्ग गइसकिन् नगर है यो साँझमा आरती। आएर बादल गर्जिएर गिरीमा लागे अँध्यारा दिन, छाया पर्दछ दूरबाट छविको पाइन्न है दर्शन। कालो निष्ठुर यो असार यसैमा रोएर मेरी गइन्, कालो निष्ठुर यो असार यसैमा रोएर मेरी गइन्। यी खोला कसरी तरिन् घनघटा उल्टी कसरी यिन, यी खोला कसरी तरिन् घनघटा उल्टी कसरी यिन। छाया बादलको परिकन थिए निला पहाडी वन, माया भर्खर नै बसिकन थिए सानन्द हाम्रा दिन। त्यो बेला छिन मात्रको बिछुडले बन्थे जसै व्याकुल, निस्किन्थिन् गिरिकुञ्जबाट अनि ती टिप्दै असारे फुल। अहिलेको निठुरी असार महिना पानी परेको कति, दर्कन्छन् जलधारा आज जति नै थर्कन्छन् छाती उति।
पन्छीको गुड भत्किएर रुखमा भिज्दो छ पानी महा, एक्लै ढुकुर एक्लै विरहमा होला बसेको कहाँ। हावाका सँग हरहराई कुहिरो दौडन्छ पहाडमा, आउन्नन् परदेशिनी प्रियतमा फर्केर आषाढमा। छाया तर्छ नदी किनार उनको आफू कहाँ छन् उनी, डाँडा पार नुहेर जा खबर केही सोधेर आ इन्द्रेणी। डाँडा पार नुहेर जा खबर केही सोधेर आ इन्द्रेणी। रुन्छन् झ्याउ किरे रुलाई वनमा आषाढका दिनै, छाया आज दगुर छयो कुन दिशा ओसारी मेरै मन। काला बादल झोलिएर गिरीमा बर्सिरहेछन् यहाँ, रोइ रोइ बगाई गाजल उनी होलिन् बसेकी कहाँ। वर्षाको निसीमा झमाझम गरी झम्केर जो आउँछ, लाखौँ शब्द सुसाइएको सुरमा संसार जो गाउँछ। यो बेला बिहुजी विलाप दिलमा लाखौँ आलापोकीमा, आफै भित्र डुबाई स्वर्ग धरती सारा निदाउँ कि म। निस्की बादलका किनारहरूमा केही बेर रानी बस, हेर्दै पर्वत खेत चौर हरिया नौला नयाँ मानिस। टाढैबाट झुकेर इन्द्रधनुमा धरती तिमी भेटिदेऊ, खोलाको जलयो पिएर दिलको धोको तिमी मेटिदेऊ। जति बादल हेर्छ राति भुइँमा बरसातको चाँदनी, धोएको वनफुल तुल्य कहिले देखिन्छ तारामणि। यस्तै विस्मयको कुनै समयमा निस्केर आऊ तिमी, तिम्रो मृत्यु हुँदै भएन कहिले झैँ मुस्कुराऊ तिमी। डोसिन सुन्दर इन्द्रेणी पनि जहाँ पानी परिलेकमा, सल्लाहको बनयो सुसाउँछ त्यहाँ एक्लै बसी शोकमा। सम्झी रुन्छ मजो हिजो भर्खरै माया बसेका दिन, हामी छौँ त्यति नै अनित्य जति नै राम्रो छ यो जीवन। एउटा फुल सधैँ वसन्त ऋतुको ओइली यहाँ झर्छ रे, रोए आउँछ रे असार महिना आँसु यहाँ पर्छ रे। रो रो बादल हे डुलेर दुनियाँ एक्लै निरुद्देश्यमा, भोलि जानु छ शुभ शान्त हलुका भई शून्यको देशमा। भोलि जानु छ शुभ्र शान्त हलुका भई शून्यको देशमा। प्रिय दर्शकवृन्द, तपाईँले यति बेलासम्म सुनिरहनु भएको माधव प्रसाद घिमिरेद्वारा लिखित गौरी शोक काव्यको अहिले हामी अन्तिम अध्याय सुन्दैछौँ। अन्तिम अध्यायको शीर्षक छ मान्छे हो यिनीहरूलाई प्यार गर है।
यसरी श्लोकहरू अघि बढ्छन्। खेल्दै शान्ति र कान्ति खाट नजिकै आई बसेका थिए, हेरी यी अनजानलाई उनका आँसु खसेका थिए। बिस्तारै शिरमा मुसारी यिनको केही नबोली गइन्, हाले आशिक बिन्दु बिन्दु गहको आँसु खसाली गइन्। गाईलाई लाग्यो नि आज कसले बाछो छुटाइकन, पोथी पास परी मरिनी गुणका बच्चा नहुर्किकन। के हेरिछौ यतिको बिजोक धरती माता तिमी फाट हे, आमा बालक कि नमार भगवान संसार भर्ने भए। हेर्छे शान्ति यताउति घरिघरि आमा कतै देख्दिन, हेर्छे फेरि मलाई खाली मुखमा केही पनि बोल्दिन। आमा खोइ भनी बेगले हृदयमा टाँसेर रोउँ कि म, अज्ञानी भएचार के छ टुहुरी पार्यौ विधाता किन। आमालाई रिगेर कान्ति दिलको संसार जो घेर्दथे, आधा दुध चुसेर फेरि मुखमा हाँसेर जो हेर्दथे। सुत्से आज रुँदा रुँदै हृदयमै थाकेर औलो चुसे, मेरो झस्किरहेछ हेर मुटुको टुक्रा भुइँमा खसी। मेरा चञ्चल शान्ति कान्ति सुखले नाना र चाचा भनी, खेल्थे खलबल गर्दथे घरिभरि रुन्थे फुलिन्थे अनि। यी हाँस्थे जब फुल झैँ नजरको आँसु नसुक्दै पनि, ती धुन्थिन् दुधले मुहार यिनको यही आँसु पुस्दै अनि। पाक्यो भात भनेर शान्ति उनकै सन्देशले आउँथे, अड्डाबाट म फर्किएँ कि उनकै जाली कुरा लाउँथे। खाई मुहाई नचाई शान्ति सुखले भन्थिन् मलाई उनी, यस्तै सानो सधैँभरि रहिरहे कस्तो हुँदो हो भनी। त्यो श्रृङ्गार त्यो सुसार अनि त्यो आधार सारा गए, आमा भन्नु गइन् गयो हृदयको शोभा अँध्यारा भए। धुलामाथि बसेर काख उनकै ढुक्छन् यहाँ केवल, कुर्छन् तै ममता र प्यार कहिल्यै मेटिन्न है तलतल। यी रोए पनि दुःख लाग्छ यिनले सम्झे कि आमा भनी, यी हाँसे पनि सुख छैन यिनले बिर्से कि आमा भनी। को हेरिला अब हर्ष साथ यिनले हुर्केर खेले पनि, फाटी मर्नु छ पिर लाग्छ यिनले फुर्की नखेले पनि। सानीलाई फुल्याउला कति यहाँ औलो चुसाइकन, ठुलीलाई भुलाउला कति यहाँ आँसु लुकाइकन।
आफै यो सब वज्रपात यिनले बुझ्लान् जसै आखिर, रोऔला अनि एक रात सँगमा हेरेर तारातिर। यो लाम्चो भरिलो मुहार उनकै बान्की छ यो कान्तिमा, चाँडै नै रिस उठ्छ मर्छ उनकै बानी छ यो शान्तिमा। छन् छोरीहरू गइसके पनि उनी छाया यहाँ हेर्दछु, यी दोस्रा अवतार हुन् उनको माया यही गर्दछु। धोको केही यिनको पुर्याउन भनी हिँड्दा कहीँ जोसमा, मैले भुल गरे भने भुवनका भाइ गरे आसमा। केही गर्न नपाउँदै मरिगए आफै भने आखिर, खोजी यी टुहुरा दयालु दुनियाँ केही गरे भर। बिहानै यिनलाई एक चिडिया आएर बोलाउँछिन्, बारीमा यिनलाई एक पुतली आएर खेलाउँछिन्। छाया एकसँगै रहेर यिनको रक्षा सधैँ गर्दछिन्, मान्छे हो यिनलाई प्यार गर है तारा कुनै हेर्दछिन्। मान्छे हो यिनलाई प्यार गर है तारा कुनै हेर्दछिन्।